शीर्षस्थ नेता चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे देउवा हुन्, जो जो दोषी पाइन्छ तिनीहरूलाई कारवाही हुनुपर्छ।
यसपालिको हैजा आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? लेले जनता खुकुरीले, लेले जनता खुकुरीले। कछुवा खरायो, कछुवा खरायो, कछुवा खरायो।
शीर्षस्थ नेता चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे देउवा हुन्, जो जो दोषी पाइन्छ तिनीहरूलाई कारवाही हुनुपर्छ। यदि कुनै पनि दबाबमा आयो भने, दबाबमा आएर, चाहे ओलीजीको दबाब होस्, चाहे देउवाजीको दबाबमा आएर यदि दोषीहरूलाई उ गर्ने काम गरिन्छ भनेदेखि प्रचण्डजीको खैरियत छैन। जनताहरूले हेरिरहेका छ र छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन, विस्तृत छानबिन हुनुपर्छ र जो भए पनि जो जो दोषी पाइन्छ तिनीहरूलाई कारवाही हुनुपर्छ।
टोपबहादुर कहाँ छ? टोपबहादुर कहाँ छ?
न बाउले बोलेको छ, न आमाले बोलेको छ, न मामाले बोलेको छ, न काकाले बोलेको छ, न दाजुले बोलेको छ। भनेपछि के गर्छ भने आउने नयाँ पुस्ताले पनि नि यो भ्रष्टाचार र अपराध चाहिँ स्वाभाविक मान्यता हो भनेर लिइरहेका छन्। अहिले यो ठुलो भयावह स्थिति पुगेको छ। नयाँ पुस्ता त्यो भयो भने के होला त भन्नुहोस् न। अब स्थिति भनिसकेपछि त उदाहरण नै हुनुपर्ने होइन र, नेताहरू उदाहरणै बन्नुपर्ने होइन, नयाँ पुस्ताले उदाहरणै बन्नुपर्ने होइन। छानबिनको लागि जनताहरूले दबाब दिइरहेका छन्। यसमा छानबिन, विस्तृत छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुन्छ र शीर्षस्थ नेताहरू पनि के अरे यदि दोषी पाइयो भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ, उनीहरूलाई पनि कारवाही गर्नुपर्छ। र अहिले
शीर्ष नेताहरू पनि त समातिने क्रममा छन्, समातिसकेका छन् नि त।
शीर्षस्थ नेता भनेको हो देउवाजी, ओलीजी, प्रचण्ड आफै पनि हो। शीर्षस्थ नेता भनेको म एउटा कुरो म भन्छु कि शीर्षस्थ नेता जबसम्म चाहिँ भ्रष्ट हुँदैन, अपराधी हुँदैन, ऊभन्दा तलको कर्मचारीको के अरे हुन गाह्रो पर्छ कि ऊभन्दा तलको कर्मचारीहरू चाहिँ अथवा कार्यकर्ताहरू, सरी कार्यकर्ता अनि नेताहरू चाहिँ के अरे भ्रष्ट हुन गाह्रो पर्छ।
पूर्व गृहमन्त्री त समातिसक्नु भएको छ।
यदि शीर्षस्थ नेता चाहिँ सही छ, स्वच्छ छविको छ भनेदेखि गाह्रो पर्छ। अनि अब कुरो के छ, के आयो भनेदेखि ऊ चाहिँ के अरे एकजना अहिले पहिलाका उप प्रधानमन्त्री चाहिँ भागिरहेका छन् होइन, कति के अरे गृहमन्त्रीहरू अनि गृहमन्त्रीहरू चाहिँ के अरे ऊ के अरे थुनिया छन्, छन्। अब त्यो गृहमन्त्रीमा मात्रै सीमित हुनु हुँदैन र जुन भागेका छन् नि, भाग्नुको मतलब के हो भनेदेखि नि अपराधी हो भने प्रमाणित हुन्छ कि यदि निर्दोष हो भने त के भन्छ प्रहरीमा रिपोर्ट गरिहाल्छ नि, प्रहरी रिपोर्ट हुन्छ, छानबिन हुन्छ, म निर्दोष छु, मेरो सँगै निर्दोष भइहाल्छ नि भने मतलब उनी चाहिँ के छ भनेदेखि दोषी भन्ने कुरो त्यसले प्रमाणित गर्छ र उनीहरूलाई जोगाउन खोजिराखेको छ। उनीहरूलाई त्यस्ता अपराधीहरूलाई चाहे त्यो के अरे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, अनि कताबाट भाग पुग्यो भने चाहिँ उसलाई चाहिँ के अरे प्रचण्डको पार्टीलाई भाग्नु पुग्यो हो कि त्यो के भएर हो है, त्यो चाहियो होस् नि। अनि तर सबै पार्टीहरू भ्रष्टै हुन् कि यिनीहरू सबै भ्रष्ट हुन्, अपराधी हो त्यो हुनसक्छ। अनि त्यसमा प्रचण्ड चाहिँ प्रचण्ड उत्तिकै भ्रष्ट र अपराधी हुन् र अहिले प्रधानमन्त्री छन्, उनको दायित्व बन्छ र ओलीजीकोले ब्ल्याकमेलिङ गरेमा अथवा उसले आफ्नो स्वार्थ हेरेर पनि प्रचण्डको पनि खैरियत छैन, प्रचण्डको पनि खैरियत छैन। यो त्यति गम्भीर छ। यदि कुनै पनि दबाबमा आयो भने, दबाबमा आएर चाहे ओलीजीको दबाब होस्, चाहे देउवाजीको दबाबमा आएर यदि दोषीहरूलाई उ गर्ने काम गरिन्छ भनेदेखि प्रचण्डजीको खैरियत छैन। जनताहरूले हेरिरहेका छ, जनताहरूले हेरिरहेका छ र छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन, विस्तृत छानबिन हुनुपर्छ र जो भए पनि जो जो दोषी पाइन्छ तिनीहरूलाई कारवाही हुनुपर्छ। अनि त्यसपछि जनता त्यतिमा अड्किनु चाहिँ हुँदैन है। त्यसपछि पनि अब पहिला यिनीहरूले गरेका हाल गरेका यी जुन छ नि भ्रष्टाचार अपराधहरू चाहिँ त्यसपछि बिस्तारै छानबिन हुँदै जानुपर्ने हुन्छ, यसमा मात्रै अड्किनु चाहिँ हुँदैन। तर अहिलेको जल्दो बल्दो ऊ चाहिँ इस्यु चाहिँ के हो भनेदेखि यही प्रकरण हो। यो त के अरे चेलीबेटी जुन छ नि, चेलीबेटी बिक्री के अरे के भन्छन् नि, बेचबिखन गर्ने भन्छन् नि, यो त चेलीबेटी बेचबिखन गर्ने जस्तो भयो, झन् त्यो त्यत्तिकै नै के अरे अपराधी काम हो यो भनिसकेपछि। अनि अब म के भन्छु भनेदेखि बिचराहरूलाई उहाँबाट नेपाली मूलका नागरिकहरूलाई उहाँबाट लखटियो, किनभने उनीहरूले आफ्नो आइडेन्टिटी चाहे, उनीहरू अधिकार चाहे खोजे, तर अधिकार दिनु अथवा चाहिँ उनीहरूलाई पहिचान दिनुको साटो उनीहरूलाई उताबाट लखटिए। लखटिसकेपछि नेपालमा आएर भनेपछि एकदम अमानवीय रूपमा बसिरहेको थिए कि त्यस्तो अवस्थामा बसिरहेका थिए। त्यो बेलामा यिनै के ठुल्ठुला पार्टी हुन्, यिनै ठुल्ठुलो पार्टीले के गर्नु पर्थ्यो भनेदेखि नि त पहल गर्नु पर्थ्यो नि, उनीहरूलाई एउटा चाहिँ ससम्मान उहीँ फर्काउने पहल गर्नु सक्नु पर्थ्यो नि, त्यो गरेनन्। बरु अमेरिकन एम्बेसीले चाहिँ के अरे उता के भन्छन् उनीहरूलाई उता के अरे रिहेबिलिटेट गर्नको लागि नि पुनर्वास गराउनको लागि चाहिँ उनीहरूले पहल गरे। तर अमेरिकाले त्यो गर्ने बित्तिकै यिनीहरूले आफ्नो स्वार्थ त्यो बेलामा के देखे भनेदेखि पैसा कमाउने हो, यसमा पनि पैसा कमाउने भनेर अनि पैसा लिएर अनि त्यसपछि भुटानी शरणार्थी होइन कि नेपालीलाई उ गरे। भनेपछि यति निच छन्, यति निच छन् यी अपराधी छन्। अनि यिनीहरूलाई सबैजना के चाहिँ भन्छ यसमा चाहिँ पक्रिनुपर्छ र चाहिँ दोषीहरू सबैलाई चाहिँ कारबाही हुनुपर्छ, कारबाही हुन्छ। र उनीहरू चाहिँ जनताहरू चाहिँ फेरि केही दिनपछि के हुन्छ भनेदेखि अब पहिला चाहिँ कराउँछन् कराउँछन् अनि बिस्तारै सेलाउँदै जान्छन्, त्यो हुनु भएन। त्यो भयो भनेदेखि के हुन्छ भनेदेखि नि अनि यिनै भ्रष्ट र अपराधीहरूले देश चलाइरहेका छन्, यिनै लुटिराखेका हुन्छन्, लुटिरहेका छन्। अनि देश सधैँभरि गरिबको गरिब, सधैँभरि महाभ्रष्ट देश, संसारमा महाभ्रष्ट के अरे देशमध्येमा भनेपछि अनि प्रचण्डजीले चाहिँ के छ भनेदेखि प्रचण्डजीले फेरि एउटा कुरो के छ, यिनीहरूको कुनै विश्वास गर्न सकिँदैन कि यिनै जनतालाई धोका दिएर प्रधानमन्त्री भए, फेरि प्रधानमन्त्री हुँदाखेरि धोका दिए, भ्रष्टाचार गरे, बिक्री के अरे भोट किनेर त्यो के अरे उसमा सत्तामा भएको बेलामा भ्रष्टाचार गरे, त्यसले चाहिँ भोट किन्ने फेरि अनि त्यसपछि चाहिँ जितेर आउने, यसो यिनीहरूसँग उ गर्न सकिँदैन। प्रचण्ड चाहिँ प्रचण्डै उत्तिकै भ्रष्ट र अपराधी हुन् र अहिले प्रधानमन्त्री छन्, उनको दायित्व बन्छ। र ओलीजीकोले ब्ल्याकमेलिङ गरेमा अथवा उसले आफ्नो स्वार्थ हेरेर पनि प्रचण्डको पनि खैरियत छैन, प्रचण्डको पनि खैरियत छैन। यो त्यति गम्भीर छ। ठिक छ, भन्नुभयो।
डाक्टर साहब, मैले यसैमा जोड्न चाहेँ। पछिल्लो डाक्टर साहब, यो अमेरिकाको दबाबमा अहिलेको सरकारले जति पनि शीर्ष नेताहरू, पूर्व गृहमन्त्रीहरूलाई कारवाही गरेको छ, यो सबै अमेरिकाको दबाबमा गर्न लागेको हो।
हजुर,
नेपालमा त ठगे ठगे, तर अमेरिकाको कानुन पनि दुरुपयोग गरेर ठगे भन्ने किसिमका अभिव्यक्ति आएका छन्।
मैले भन्दैछु नि, होइन सुन्नुहोस् न,
यसलाई हजुर जस्तो बौद्धिक वर्गले कसरी निहालेको छ?
दुईटा म पहिला बौद्धिक वर्ग होइन, म साधारण व्यक्ति हुँ होइन, साधारण चाहिँ नागरिक हुँ, आम नेपाली नागरिक हुँ, म त बौद्धिक चाहिँ होइन। तर मैले बुझेअनुसार मेरो विवेकले जुन हुन्छ नि, अब हुन्छ यस्ता भ्रष्टाचार अपराधहरू निकै भएका छन् विगतमा पनि, अहिले पनि भइरहेका छन्। अमेरिकाले त्यो बारेमा पनि कारवाही गर्नलाई अमेरिकाले दबाब दिनु पर्थ्यो, त्यो दिएन। तर जुन उ त दियो नि, के अरे अहिले जुन यो भुटानी शरणार्थी काण्ड के अरे प्रकरणमा नि चाहिँ दबाब दिएको छ नि त, त्यो त यो एउटा मौका पनि त हो नि, होइन र? हामी जनताको लागि त हुने ठिकै छ नि त। अनि त्यस कारणले गर्दाखेरि हो, अब चाहिँ के छ भनेदेखि नि, अब यसमा एक्सन हुनुपर्छ। एक्सन बोलीले चल्दैन, अब नेतागिरीले चल्दैन। यिनीहरूले बोल्छन् नि, एउटा बोल्ने एउटा, काम गर्ने एउटा अर्को गर्छन्, सबैले त्यति गरिरहेका छन्। अनि त्यो होइन, अब अपराधीहरू सबै पक्रिनुपर्छ। मैले भने अघि नै भनिसकेँ, शीर्षस्थ नेता चाहे ओली होस्, चाहे प्रचण्ड होस्, चाहे देउबा हुन्, यदि उनीहरू पनि मुछिया छैन, मैले पहिले पनि भन्छु कि पहिले भनिसकेँ, शीर्षस्थ नेता स्वच्छ छविको हुने हो भनेदेखि आफू के अरे माताका, आफ्ना माताका कार्यकर्ताहरू अथवा नेताहरू कहिले पनि भ्रष्टाचार गर्न सक्दैन। भने मतलब के छ, शीर्ष नेतालाई नै यो संरक्षण दिने, प्रोत्साहन दिने, यो सबै कुरो चाहिँ के अरे शीर्ष नेताहरू भएको छन्। भनेपछि यदि पाइयो भनेदेखि, उनीहरूलाई पनि पाइयो भनेदेखि उनीहरू पनि के छ भनेदेखि जवाबदेही, उनीहरूलाई जवाबदेही बनाउनुपर्छ। अनि चाहिँ के अरे अब सायद ऊ के अरे प्रचण्डजीले भाग त्यति पाएनन् होला पहिला होइन, त्यस कारणले गर्दा अहिले दबाबमा उ परेका छन्। अनि तर मैले भन्छु भनेदेखि यिनीहरूले अहिले पनि धोका दिन सक्छन् जनतालाई। प्रचण्डजीले फेरि ओली र के अरे देउवासँग मिलेर फेरि धोका दिन सक्छन्। जनता चाहिँ के अरे ऊ हुनु पर्यो, सचेत हुनु पर्यो र सधैँभरि चाहिँ भिजिलेन्ट
भनेपछि शीर्ष नेतालाई कारवाही नगर्ने अहिले पनि खतरा देख्नुहुन्छ यहाँ?
अब अवश्य नि, किन भन्छ भनेदेखि यदि दोषी छन् भनेदेखि दोषी त छन् अवश्य, डेफिनेटली मैले अघि नै भनिसकेँ नि किन दोषी छन् भन्ने कुरो। अनि त्यसपछि यदि उनीहरूलाई कारवाही गर्ने त यो त के अरे भ्रष्टाचार अपराध त यतिकै रहिरहेको छ नि, अझ चुलिँदै जान्छ, चुलिँदै जान्छ। किनभनेदेखि दण्डहीनता भयो, के के हुँदो रहेछ भनेपछि अनि त्यो अझ बढ्दै जान्छ यो भ्रष्टाचार अपराध। अनि कहिलेसम्म भ्रष्टाचार अपराधको अघि बस्ने? अब त अगाडि बढ्नु पऱ्यो नि। हामीभन्दा के अरे 20 वर्ष अगाडि हामीसँग भएका देशहरू हामीभन्दा धेरै अगाडि बढिसक्यो, हामी धेरै पछि छौँ, संसारमा पछि छौँ। अनि भनिसकेपछि अनि कहिले के अरे उ गर्ने त? अनि अर्को कुरो के छ भनेदेखि नि, भ्रष्टाचार र अपराधले गर्दाखेरि के छ भनेदेखि जुन हामी भनौँ मेरो जेनेरेसन भनौँ, ठिक्कै पछाडिको जेनेरेसनले पनि हामीले चाहिँ जुन राज्यबाट पाउने सेवा सुविधा हो नि, किनदेखि राज्यको गरे कोष के अरे राज्य कोष त रित्तिसकेका छ, अनि यिनीहरूले लुटेर रित्याइसकेका छन्। अनि जुन राज्यबाट पाउने जुन सेवा हो, सुविधा हो, अवसर हो, अनि के अरे यो चाहिँ हाम्रो बुढो जेनेरेसनले पाएको छैन, नयाँ जेनेरेसनले के पाउन्? अब अर्को कुरो के छ भने नयाँ जेनेरेसन हेर्नुहोस्, नयाँ पुस्ताले नि नयाँ पुस्ताले के देखिरहेछ भनेदेखि नि यी चाहिँ के अरे भ्रष्टहरू, भ्रष्टाचार अब भनौँ न, अब के अरे ठुल्ठुला पार्टीले, अब एमाले भयो, काङ्ग्रेस भयो, के अरे चाहिँ माओवादी भयो, अरू पार्टीले नि गरेको भ्रष्टाचार र जुन अपराध छ नि, भ्रष्टाचार अपराधको बारेमा विरोधमा बोलेको नि न बाउले बोलेको छ, न आमाले बोलेको छ, न मामाले बोलेको छ, न काकाले बोलेको छ, न दाजुले बोलेको छ। भनेपछि के गर्छ भने आउने नयाँ पुस्ताले पनि नि यो भ्रष्टाचार र अपराध चाहिँ स्वाभाविक मान्यता हो भनेर लिइरहेका छन्। अहिले त्यो यो ठुलो भयावह स्थिति पुगेको छ। नयाँ पुस्ता त्यो भयो भने के होला त भन्नुहोस् न। अब स्थिति भनिसकेपछि त उदाहरण नै हुनुपर्ने होइन र, नेताहरू उदाहरण नै बन्नुपर्ने होइन, नयाँ पुस्तालाई उदाहरण बन्नुपर्ने होइन। पहिला आफ्नो आचरण के अरे पदको आचरणसँग काम गर्नुपर्ने हुन्छ र अर्को कुरो उदाहरण बन्नुपर्ने नयाँ पुस्तालाई नि। तर के छ भनेदेखि नि भ्रष्टाचार र अपराध चाहिँ भनेको यो स्वाभाविक कुरो हो, यो स्वाभाविक मान्यता हो भनेर त्यो मान्यता चाहिँ स्थापित हुँदैछ। हेर्नुहोस् के अरे नयाँ पुस्ताको उसमा पनि, मानसपटमा पनि त्यो हो भने त्यो हुँदा के हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के अरे जनताहरू सुत्नु भएन है, सुत्नु भएन, के अरे सजग रहिराख्नु पर्यो र दोषीहरूलाई कारबाही हुनुपर्छ। र मैले भने नि पहिले गरेको उसो पनि सुरु हुनुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो निष्पक्ष अनुसन्धान छानबिन हुन्छ जस्तो लाग्छ यहाँलाई?
नमस्कार। त्यो त मलाई कहिले विश्वास लाग्दैन, किनभनेदेखि नि अब प्रचण्डजी, मैले भन्छु प्रचण्डजी आफै भ्रष्ट र के अरे आफै अपराधी हुन्, उनले पहिला गरेका छन्, उनको रेकर्डमा त छैन, उनी पनि नैतिक धरातलमा छैन नि। उनी आफ्नो नैतिक धरातलमा हो भने अहिले कारबाही गर्न कसले रोक्थ्यो?
कछुवा खरायो, कछुवा खरायो, कछुवा खरायो, कछुवा खरायो, कछुवा खरायो, कछुवा खरायो, कछुवा खरायो। लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, यसपालिको हैजा, यसपालिको हैजा। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? लेले जनता खुकुरीले, लेले जनता खुकुरीले।